नमस्कार, यहाँहरूको लोकप्रिय कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शक महानुभावहरू, यस शनिबार हामीले तराई मधेश बहस कार्यक्रममा निम्त्याएका छौँ सिराहाको गोलबजार नगर प्रमुख श्याम श्रेष्ठज्यूलाई। नगरको शिक्षा, स्वास्थ्य, कृषि, सडक, रोजगारी, बजार व्यवस्थापन लगायतका विषयमा केन्द्रित रहेर आज हामी तराई मधेश बहस गर्न गइरहेका छौँ। सर्वप्रथम त हजुरलाई मैले स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद, नमस्कार,
मेयर साहब, हजुर स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसके पछाडि वर्तमान अवस्थासम्म नगरको जनताको लागि, नगरको समृद्धिको लागि गर्नुभएका महत्त्वपूर्ण कामहरू के के हुन् त बताइदिनुहोस्।
धन्यवाद। सबभन्दा पहिले त म नगरपालिका प्रमुख भएर आइसकेपछि मैले हेरेको थिएँ। पहिला पनि म पनि त्यही ठाउँको मान्छे, यही ठाउँको भएकोले चाहिँ मलाई गोलबजारको समस्याको बारेमा थाहा थियो।
हजुर।
हाम्रो 6वटा वार्ड हाम्रो चुरेसँग जोइन्ट भएको छ।
हजुर।
त्यहाँ खानेपानीको धेरै समस्याहरू थियो, खोलाको पानीहरू खान्थ्यो होइन, कमलदहको पानीहरू खान्थ्यो। त्यसमा चाहिँ मैले खास गरेर बोरिङ जडान गरेर बोर्डिङ जडान गर्ने काम गरेँ र एक घर एक धारा भन्ने मेरो एउटा नारा पनि थियो, मेरो उसमा प्रतिबद्धता पनि थियो मेरो त्यो।
हजुर। हजुर।
त्यस कारणले मैले चाहिँ एक घर एक धारा गरेर अहिले मैले 5 ठाउँमा एक घर एक धारा भनेर चाहिँ 5वटा टोलमा 5वटा वार्डमा मैले गरिसकेको छु र त्यसलाई मैले निरन्तरता दिएको छ।
हजुर।
एक अर्कोमा हामी कहाँ सतह सिँचाइ छैन, आकाशै भरमा काम किसानले बाली लगाइरहेको छ, पानी परेपछि चाहिँ बाली भयो नत्र भएन। त्यसमा चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ मेरो पालामा 3 वर्षमा कम्तीमा लगभग 400।
मेयर साहब, एकैछिन एकैछिन भाइ, रोक्नु त।
किन के भयो?
लाइभ नहीं रे।
एकछिन लाइभ भइरहेको छ।
दर्शक महानुभावहरू, यस शनिबार हामीले तराई मधेश बहस कार्यक्रममा निम्त्याएका छौँ सिराहाको गोलबजार नगर प्रमुख श्याम श्रेष्ठज्यूलाई।
अलि प्राविधिक त्रुटि भएर।
नगरको शिक्षा, स्वास्थ्य, कृषि, सडक, रोजगारी, बजार व्यवस्थापन लगायतका विषयमा केन्द्रित रहेर आज हामी तराई मधेश बहस गर्न गइरहेका छौँ।
ल, सुरुदेखि ठिक भयो त।
तर्केतिर लाइभ नहीं आयो।
होइन, बिग्रेको थियो सिस्टममै अलिकता गएको थियो नि त।
भयो।
स्टार्ट गरेर
दर्शक महानुभावहरू, यहाँहरूसँग क्षमा प्रार्थी छौँ। कार्यक्रम चल्दा चल्दै प्राविधिक कारण हामीले कार्यक्रम रोक्यौँ। फेरि पनि मैले मेयर साहबलाई केन्द्रित गर्न चाहेँ। हजुर निर्वाचित भए पछाडि हजुरले गर्नुभएका नगरका महत्त्वपूर्ण कामहरू के के हुन् त बताइदिनुहोस्।
ए म धन्यवाद। म चाहिँ निर्वाचित हुनुभन्दा पहिला पनि गोलबजारको समस्याहरू के हो भन्ने कुरा मलाई थाहा थियो। म 49 सालमा पनि गाविस अध्यक्ष थिएँ चन्द्रलालपुर चोरबाको। त्यसपछि 52 सालमा पनि म गाविस अध्यक्ष फेरि दोहोरियो। अहिले म 79 सालमा पनि नगर प्रमुख भएँ र मलाई चाहिँ यहाँको समस्याको बारेमा जम्मै थाहा छ।
हजुर।
गोलबजारमा चाहिँ 5वटा 6वटा वार्ड चाहिँ चुरेसँग जोडिएको छ। त्यसमा खानेपानीको धेरै अभाव थियो। त्यसमा मैले चाहिँ आफ्नो उसमा पनि प्रतिबद्धतामा पनि भनेको थिएँ, म नगरपालिका प्रमुख भइसकेपछि म खानेपानीको समस्या हल गर्छु भनेर। अहिले मैले त्यही हिसाबले प्रत्येक वार्डमा उत्तरी बेल्टको वार्डहरूमा चाहिँ एक घर एक धारा गर्ने सञ्चालन गर्ने भनेर मैले अहिलेसम्म 4वटा वार्डमा सञ्चालन गरिसक्यो। यसपालि फेरि अहिले 3 नम्बर वार्डको जमदमा अहिले भइरहेछ। यो पनि अब 5-10 दिनपछि त्यसको उद्घाटन हुँदैछ र त्यही पनि अहिले समस्या हल भइसकेको छैन। र अर्को चाहिँ
हजुर।
सिँचाइ भनेको जनताको अहिले हाम्रो योभन्दा पहिला हामी कहाँ सतह सिँचाइ छैन, खोला नालाको पानी छैन, हामीले बोरिङबाट सिँचाइ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उत्तरी बेल्टमा चाहिँ हामीले 6 इन्चको बोरिङ 8 इन्चको बोरिङ जडान गरिरहेको छु। र दक्षिणी बेल्टमा चाहिँ मेरो 5वटा वार्ड पर्छ, त्यसमा 4 इन्चको चाहिँ बोरिङ जडान गरेर कम्तीमा मैले चाहिँ लगभग 3 वर्षमा चाहिँ 400 बोरिङ मैले जडान गरेको छु अहिलेसम्म।
हजुर।
र अर्कोमा चाहिँ त्यो बोरिङ जडान गरिसकेपछि हामी विद्युत पनि विद्युत महसुल पनि जुन विद्युत महसुल लाग्ने छ नि त्यो पनि नगरपालिकाले दिने भएकोले चाहिँ अहिले बेमौसमी त खेतीहरू धेरै भएको छ। किसानले आफूले तिर्नुपर्ने भइदिए भए त्यति बेमौसमी खेती गर्ने थिएन र विद्युत महसुल पनि हामीले नै दिएको 100% दिएको हुनाले चाहिँ अहिले चाहिँ बेमौसमी बालीहरू भएर उत्तरी बेल्टमा एकदम हराभरा छ। तपाईँहरू गएर हेर्नुहोस्, कुनै पनि खेत खाली छैन र यसैमा चाहिँ अहिले किसानहरू खुसी छ। किसानहरूलाई भ्याइ नभ्याइ भएको छ। तरकारी खेती भयो, गहुँ खेती भयो, धान खेती भयो, पुरै अहिले हरियाली छ र सिँचाइमा मैले त्यो काम गरेको छु। र रोडमा, भौतिक रोडमा चाहिँ योभन्दा पहिला पनि जनताले त्यहाँ मूल्याङ्कन गरिरहेको छ, केही थिएन। मैले चाहिँ यो LIPW कार्यक्रम, नगर स्तरीय कार्यक्रम भएको हुनाले मैले प्रत्येक वार्डमा कम्तीमा 3 वर्षमा अहिलेसम्म 10-10वटा भन्दा बढी RCC ढलान रोड भएको मैले ढलान गरेको छु। र अर्को चाहिँ मैले चाहिँ पिच वार्ड नम्बर 1 मुक्सारमा पिच बनाइराखेको छु, म आएकोदेखि नै गरेको छु। वार्ड नम्बर 2 मा पनि हाइवेदेखि गोदाम हुँदै माथिसम्म मुक्सार जाने बाटोसम्म पिच गरेको छु। त्यस्तै 3 नम्बरमा पनि थाना चोक हुँदै जमदगी विद्यालयसम्म पिच गरेको छु। 4 नम्बरमा फेरि यो टेलिकम रोडमा पनि मैले पिच गरेको छु। अब अनि 8 नम्बरमा चाहिँ हाई स्कुलदेखि लिएर बल्कबा जाने पनि त्यहाँ पिच गरेको छु। 9 नम्बरमा आर्मी क्याम्पदेखि लिएर गोविन्दपुरसम्म पिच गरेको छु। र एउटा अझ फेरि चोरवादेखि बल्कबासम्म पनि पिच गरेको छु। र गोलबजारदेखि पनि बल्कबा जाने बाटोमा मैले पिच गरेको छु। र अब रह्यो शिक्षाको कुरो गर्नुहुन्छ भनेदेखि शिक्षामा चाहिँ धेरै व्यतिथि छ। किनभनेदेखि शिक्षामा हामीलाई स्थानीय सरकारले अधिकार छ, अधिकार छ भन्छ, तर केही पनि अधिकार छैन। हामीलाई एउटा टिचरको सरुवा गर्ने अधिकार छैन। एउटा टिचरलाई सरुवा गर्ने बित्तिकै हामीमाथि मुद्दा पर्छ, स्टे अर्डर आउँछ, नगर्नु भनेर आउँछ। त्यस कारणले चाहिँ शिक्षामा चाहिँ व्यथिति छ। किन छ भनेदेखि त्यो चाहिँ गल्ती सङ्घको गल्ती हो। टिचर अनि विद्यालय खोल्ने अनुमति दिने अनि टिचर चाहिँ नदिने, दरबन्दी चाहिँ नदिने, कसरी हुन्छ त्यो?
शिक्षाको विषयमा अलि जाउँला हामी। मेयर साहब, हजुरले यसरी आफ्नो कामको विषयहरू बताइराख्दा तपाईँलाई के लाग्छ? तपाईँको नेतृत्वमा तपाईँले गरिरहेको काम वा तपाईँले निर्देशन गरिरहेका नीतिहरूदेखि साँच्चीकै गोलबजार नगरपालिकाका जनता सन्तुष्ट छन् त?
एकदम सन्तुष्ट छ। अब सबै त सन्तुष्ट नहुन सक्छ। कुनै एउटा त टिम, अब एउटा कुनै टिम त एउटा यस्तो टिम पनि हुन्छ, जति राम्रो काम गरे पनि राम्रो गरेन भन्ने एउटा त्यो पनि छ दुनियाँमा, तपाईँलाई थाहा छँदैछ। र तपाईँहरू पनि एउटा पत्रकार हुनुहुन्छ, गएर मैले गरेको कामहरू चाहिँ तपाईँहरू आएर अनुगमन गरिदिनुहोस्। म तपाईँहरूलाई निमन्त्रणा गर्छु, हेरिदिनुहोस्, त्यसपछि अनि मूल्याङ्कन हुन्छ। यो चोक चौडामा चिया पसलमा गएर ए यसले काम गरेन, उसले काम गरेन, त्यसको चाहिँ म त्यसलाई चाहिँ म वास्ता पनि गर्दिनँ। त्यो कुरालाई म भन्नेले भनिरहन्छ, तर मेरो काम चाहिँ हेर्ने भएदेखि चाहिँ ठाउँमा गएर तपाईँहरू हेरिदिनुपर्छ। जनतालाई पनि म त्यही भन्छु, नगरवासीलाई पनि म त्यही भन्छु, तपाईँ 1 देखि 13 वार्डसम्म गएर हेर्नुहोस् मैले गरेको काम, त्यसपछि मूल्याङ्कन गर्नुहोस् भन्ने कुरा मेरो भनाइ हो।
मेयर साहब, विकासको नाममा बोर्डिङ र ग्राभेल सडक बनाउनु हो कि यी दुई चिजमा बढी कमिसन आउँछ भनेर यी कामहरूलाई बढी केन्द्रित राख्ने, केन्द्रीयतामा राख्ने र अरू कामहरूलाई छारो हाले झैँ थन्काएर राखेर यी मैले भनेकै कामहरूलाई चाहिँ निरन्तरतामा राख्ने, अलि बढी जोड दिने के हो मेयर साहब?
अब खास गरेर नगरसभा हुँदाखेरि हामीहरू वार्डबाट हामीहरू कार्यक्रम माग्छौँ, तपाईँको वार्डमा के चाहियो भनेर। वार्डले पनि वार्डका भर भलादमी राजनीतिक दलहरूसित राखेर उसको उपस्थितिमा उनीहरूको डिमान्ड आउँछ, यो गरिदिएको राम्रो हुन्थ्यो भनेर।
हजुर।
त्यही डिमान्डलाई पनि हामी त पुरै त पूर्ति गर्न सक्दैन, त्यही पनि जति सक्छ नगरपालिकाले त्यति चाहिँ हामी पूर्ति गर्छौँ। र कमिसनको बारेमा जुन कुरा गर्नुहुन्छ, मेरो एउटा एक सालमा कम्तीमा 150-200 उपभोक्ता समिति हुन्छ। त्यो 150-200 जना उपभोक्ता समिति जुनसुकै पार्टीको भए पनि उसले चाहिँ हात उठाएर भन्नुपर्छ मैले मेयरलाई कमिसन दिएँ भनेर।
त्यो यदि त्यो हो भनेदेखि म च्यालेन्ज गर्न चाहन्छु यो टिभीबाट, मलाई कसैले पनि 5 पैसा कसैले दिएछ भनेदेखि कसैले पनि मैले दिएछ भन्ने मान्छे अगाडि आओस्, त्यसपछि मलाई जे कारवाही गर्नु छ मलाई कारवाही गरोस्, मलाई पार्टीले कारवाही गरोस्, म पार्टीको अन्तर्गतको मान्छे हो, मैले पार्टीमा पनि त्यही भन्ने गरेको छु। म च्यालेन्ज गर्छु कमिसन भन्ने कुरोलाई के हो, कमिसन मलाई अहिलेसम्म थाहा छैन, मैले बुझेको पनि छैन मैले कुरोहरूलाई।
तपाईँ अनभिज्ञ हुनुहुन्छ कमिसन भन्ने बारे।
म अनभिज्ञ छु। यदि एक अर्कोमा मेरो कुनै कर्मचारीले, इन्जिनियरले, ओभरसियरले कसैले पनि कमिसन मागेको छ, कसैले दिएछ भनेदेखि त्यो पनि मलाई भन्नुहोस्, उसलाई म कारवाही गर्छु, उसलाई म टाढै कारवाही गर्छु। हामी कमिसन खानु आएको होइन, मलाई पार्टीले त्यहाँ कमिसन खानु पठाएको होइन, मेरो परिवारले मलाई त्यहाँ कमिसन गर्नु खानु पठाएको होइन। हामीहरू पनि एउटा मान प्रतिष्ठा होस् भन्ने हिसाबले हामी त्यहाँ आएको हो। हामी आजदेखि होइन, हामी 49 सालदेखि नै लागेको मान्छे हो। गाविस अध्यक्ष थिएँ, त्यसपछि मेयर भयो, मेरै दाजु मान्ने हुनुहुन्छ हाम्रा, त्यही हिसाबले हामी जनताले हामीलाई जिताएको पनि छ, नत्र भने विश्वास नगरेको जनताले जिताउने पनि थिएन होला भन्ने हिसाबले र त्यो छ। अब
तपाईँको नगरमा सामुदायिक विद्यालयहरूको सङ्ख्या कति छ?
35वटा छ, 35।
35वटा। तपाईँले बताउन सक्नुहुन्छ डाटा, नाम विद्यालयहरूको?
के सबै त सक्दिनँ।
हजुर।
जस्तै जनता प्राविधिक विद्यालय वार्ड नम्बर 4 गोलबजार, जनता नमुना विद्यालय चन्द्रलालपुर 8, जनता माध्यमिक विद्यालय चन्द्रउदयपुर 8, जनता माध्यमिक विद्यालय आसुपुर बलगवा, जनता माध्यमिक विद्यालय बेतौना, त्यस्तै त्यस्तै छ। अरू सानो सानो कुरोहरू त अब
ती विद्यालयहरूमा व्यवस्थापन समिति छ कि छैन मेयर साहब?
त्यो विद्यालयमा सबैमा व्यवस्थापन समिति छ, एउटामा छैन, 4 नम्बर वार्डमा छैन।
कुनमा छैन? किन भएन मेयर साहब त्यहाँ विद्यालय व्यवस्थापन समिति?
त्यो विद्यालयमा चाहिँ वास्तवमा म आउनुभन्दा पहिले पनि व्यवस्थापन समिति थिएन। अनि मैले व्यवस्थापन समिति गठन गर्नलाई दबाब दिएँ हेड सरलाई, छिटो व्यवस्थापन समिति गठन गर भनेर।
हजुर हजुर।
व्यवस्थापन समिति गठन गर्दाखेरि एकचोटि अभिभावक भेला बस्यो, त्यसमा चाहिँ उहाँले चाहिँ हिसाब, अभिभावकहरूले हिसाब माग्यो। हिसाब मागिसकेपछि उहाँले चाहिँ हिसाब दिन नसकेपछि दिन्छु भनेको थिएँ, तर अभिभावकहरूले त्यहाँ विवाद भएर विवाद त्यहाँ भयो। विवाद भइसकेपछि त्यहाँ मैले एउटा के को विवाद रहेछ, हरिसाब पनि भएन भनेर जनताको गुनासो आइसकेपछि मैले एउटा सामाजिक विकास शाखाका मेरो हाम्रो ऊ छ एउटा सोहेब अनुवर्ष 11 नम्बरको वार्ड अध्यक्ष, सामाजिक विकास समितिको संयोजक, उसको अध्यक्षतामा सम्बन्धित वार्ड अध्यक्ष, कार्यपालिकाको सदस्य, शिक्षा समितिको शिक्षाका कर्मचारी लगाएर मैले एउटा आयोग गठन गरेको छु।
हजुर। हजुर। हजुर।
अहिले उहाँहरूले हिसाब गरिरहेको छ र अडिट पनि मैले लगाएर हिसाब गरिरहेको छु। त्यो आउने बित्तिकै जबसम्म जनतालाई हिसाब पारदर्शी हुँदैन तबसम्म हाम्रो यो सञ्चालक समितिमा चाहिँ हामीले चित्त बुझाउनु पऱ्यो नि त जनतालाई, अभिभावकहरूलाई, यो यस्तो हो भनेर।
हजुर।
त्यो अहिले आइसकेको छैन, अब चाँडै आउँछ, चाँडै बताउँछ, त्यहाँ चाँडै व्यवस्थापन समिति गठन हुन्छ।
तर यसमा नि मेयर साहब 3 वर्षदेखि व्यवस्थापन समिति विहीन रहेको विद्यालय हो श्री जनता माध्यमिक प्राविधिक। यसो हुनुको प्रमुख पात्र गोलबजार नगर प्रमुख नै हो भन्ने तपाईँमाथि आरोप छ नि।
अब म माथि कसरी आरोप हुन्छ? मैले त यो कुरा सुन्ने बित्तिकै आएको छैन भने, समिति गठन भएको छैन भन्ने बित्तिकै त मैले त्यहाँ हेडमास्टरलाई, हेड सरलाई बोलाएर शिक्षा सर हामी आफै बसेर तपाईँ छिट्टो समिति गठन गर्नुहोस् भनेर एक वर्ष पहिलाको कुरो हो।
हजुर।
त्यसमा उसले चाहिँ हिसाब दिन नसकेकोले, अब हिसाब पनि दिन नसकेको होइन, हिसाबै तयारी थिएन उसको, हिसाब उसले जे जे भनेर ल्यायो त्यो त हेर्ने होइन नि, त्यसको प्रक्रिया छ नि। मैले आयोग गठन गरेपछि एक एक हिसाब हेरेर त्यहाँको सूचना अधिकारी पनि, त्यहाँको एउटा सर मास्टर, हाम्रो सामाजिक विकासको संयोजक वा सम्बन्धित वार्ड अध्यक्ष अनि हाम्रो शिक्षाको कर्मचारी हिसाब त एक क्लियर आउनु पऱ्यो नि त। त्यो हिसाब अहिले भइरहेको छ। र बिचमा एउटा चाहिँ सानो घटना भइदियो, त्यो एउटा अस्ट्रेलिया गएको टिचरको लागि, टिचरको पनि तलब उहाँको अब उसले चाहिँ भुलले गएको भन्छ, भुलवश तलब गयो भन्छ, त्यो के हो त्यो पनि अहिलेसम्म आइसकेको छैन। अनि त्यो आइसकेपछि अनि क्लियर हुन्छ, अब बतासमा अनि व्यवस्थापन समिति गठन हुन्छ।
यसमा हाम्रो कुनै निषेध, सबै चाहिँ विद्यालयमा चाहिँ हुने। अनि एउटा चाहिँ मलाई के स्वार्थ हुन्छ त्यहाँ नहुनुलाई, मलाई त्यहाँ नहोस् भन्ने मेरो त सबै ठाउँमा सञ्चालक समिति होस् भन्ने मेरो धारणा हुन्छ। त्यसमा के हुन्छ?
अनि त्यहाँका जनता यस्तो भन्छन्, अब प्रायः जसो देख्न सकिन्छ मेयर साहब, मधेसका अधिकांश सामुदायिक विद्यालयहरू राजनीतिको अखाडा बन्दै गएको छ। शिक्षकहरू पनि शिक्षकभन्दा बढी राजनीतितर्फ नै उत्प्रेरित रहेको अवस्था हामीले पनि देखिरहेका छौँ नजिकबाटै। त्यसो भएको हुनाले अब त्यहाँ तपाईँको दुईटा शिक्षकबिच कम्पिटिसन छ, दौड छ, भरत शाह र अर्को यादव हुनुहुन्छ, वीरेन्द्र यादव।
वीरेन्द्र यादव,
अहिले हजुरले नगरले निमित्त तोकेको प्र भनेको वीरेन्द्र यादव।
वीरेन्द्र यादव।
भरत शाहलाई तपाईँहरूले कारबाहीमा राख्नुभएको हो के कारबाहीमा राख्नुभएको हो?
हजुर, यो एउटा यो पनि हो, हरिसा पनि नदिएकोले एक, अनि अर्कोमा चाहिँ यो एउटा शिक्षिका चाहिँ समथिङ के झा अस्ट्रेलिया गएको रहेछ। अस्ट्रेलिया गएको गइसकेपछि पनि उसको तलब पैसा पठाइदियो कि खातामा। त्यो हिसाबमा चाहिँ व्यापक जनता गुनासो आइसकेपछि उसलाई चाहिँ हामीले जिम्मेवारी विहीन गरेको छौँ अहिले।
जिम्मेवारी विहीन गर्नुभएको छ। त्यही मैले अलिकता हजुरलाई रोकेँ।
जिम्मेवारी विहीन।
भरत शाह माथि प्रश्न उठेपछि हजुरले कारवाही गर्नुभयो नि त। नगरले तोकेको यति बेलाको प्र वीरेन्द्र यादवमाथि पनि पाठ्यक्रम खरिद बिक्री गरिरहँदा प्रश्न उठेको हो नि त, उहाँलाई किन कारवाही गरिएन मेयर साहब?
यसो अब पत्र पत्रिकाको भरमा अब के हुन्छ मलाई थाहा छैन।
हजुर।
आधिकारिक रूपमा मलाई लिखित जानकारी कसैबाट पनि आएको छैन अहिलेसम्म। न कुनै पत्रकारले मलाई लिखित जानकारी दिएछ, न कुनै अभिभावकले लिखित जानकारी दिएको छ, न कुनै विद्यालयका सरहरूले लिखित जानकारी मलाई दिएको छैन। एउटा पत्रकारको भरमा एउटा उसले गमक पोस्टले निकालेको थियो, मैले हेरेँ र मैले उसलाई सोधेँ के हो यो भन्दाखेरि, होइन सर मैले पुरै प्रक्रिया अप्नाएर नै मैले गरेको छु, तपाईँहरूले आएर हेरिदिनुहोस्, मेरो चाहिँ कोटेसनबाट नै भएको हो सबै, मैले अहिले भुक्तानी पनि दिएको छैन, त्यस्तो छ भने मलाई तपाईँ कारवाही गर्नु भनेर उहाँले मलाई भनिरहेको छ।
हजुर। छानबिन भयो त? नगर स्तरीय छानबिन भयो?
भइरहेछ अहिले, अहिले आएको छैन, निष्कर्ष आएको छैन, अहिले निष्कर्ष आएको छैन।
के निष्कर्ष आयो त तपाईँहरूले छानबिनमा? छैन। मेयर साहब, अब मैले तपाईँलाई गोलबजार बजारतर्फ केन्द्रित गर्न चाहेँ। गोलबजारको गुद्री बजार राजमार्गको छेउछाउमै लाग्ने गरेको हजुरलाई पनि सर्वविदितै छ। तर यसरी गोलबजार नगरको गुद्री बजार सडक पेडीमै राजमार्गमै लागिरहँदा त्यहाँ दुर्घटनाको पनि ठुलो सम्भावनाहरू छ।
सम्भव।
त्यस्तै ट्राफिक व्यवस्थामा पनि खलल पुर्याएको छ त्यसले। यसलाई तपाईँले नजरअन्दाज गर्नुभएको हो कि या तपाईँसँग त्यस्तै केही तपाईँले भिजनहरू तयार गर्नुभएको छ व्यवस्थापन गर्न, वा के रहला त यो बजार सडक पेटीमै लागिरहने हो त के हो?
म बजार गोलबजार सम्बन्धमा म एकदम टेन्सनमा रहन्छु, म 24 घन्टा टेन्सनमा रहन्छु। हुन त म मेयर हुनुभन्दा पहिलादेखि नै त्यहाँ बजार हटिए रोडमै लाग्दै आएको थियो, लाग्दै आएको।
हजुर, लाग्दै आएको हो।
त्यसपछि मैले आउने बित्तिकै सर्वदलीय बैठक राखेर, प्रशासन राखेर, सबै राखेर निर्णय गरेर मैले बजार सारेकै हो।
हजुर।
त्यसमा कुनै कुनै पत्रकारहरूले 12 लाख रुपियाँको भात खायो त 15 लाख रुपियाँको भात खायो, खान्छ त्यो काम गर्ने मान्छेले भात खाँदैन, प्रहरीले भात खाँदैन, भोलिन्टियरले भात खाँदैन, यति खायो उति खायो त्यो पनि आयो। म नौ भन्दिनँ, तपाईँहरूले आफै बुझ्नुहुन्छ।
हजुर।
मैले पुरै बजारलाई चाहिँ सारिसकेको थिएँ उता माथितिर जुन ठाउँमा।
हजुर।
र एक त्यहाँ अर्को चाहिँ बजारमा चाहिँ अलिकति के समस्या छ भनेदेखि हाम्रो तराईमा चाहिँ बाजेले चाहिँ दान दिने, नातिहरूले चाहिँ कब्जा गर्ने, लोभ लाग्ने, अनि मुद्दा हालिदियो।
हजुर। कब्जा गर्ने। हजुर।
मुद्दा हालिदिइसकेपछि मुद्दा चल्दा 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 बल्ल अस्ति 3-4 महिना 5 महिना पहिला मुद्दा फैसला भयो।
हजुर। हजुर।
नगरपालिकाकै हकमा पक्षमा मुद्दा फैसला भयो। त्यो मुद्दा फैसला भइसकेपछि हामीले फेरि पुनः सर्वदलीय बैठक राखेर अब त्यहाँनिर त्यहाँ पनि अब व्यवस्थित थिएन बजारहरू, कुखुरा बजार, मासु बजार, माछा बजार अलिकति दुर्गन्धित। अनि हामीहरू आफै जम्मैसँग गएर पार्टी प्रतिनिधि, व्यापार सङ्घ, म आफै, हाकिम, पुलिस प्रशासनलाई जम्मै हेरेर अहिले तपाईँले अहिले पनि जानुहोस् त्यहाँ ग्रेडर चलिरहेको होला, त्यहाँ ग्रेडर चलिरहेको होला, पुरा ग्राभलिङ गरेर अब चाहिँ बजार हामी जसरी पनि सार्ने।
हजुर।
24 घन्टा शनिबार र मङ्गलबार हुने बित्तिकै मलाई टेन्सन आउँछ। किन कसैले त खालि न्युज मात्रै लेख्ने, फेसबुक मात्रै लेख्ने, मलाई चाहिँ सहयोग कसैले पनि नगर्ने। सबैले सहयोग, सबैको सहयोग चाहिन्छ नि त।
हजुर।
पार्टी त्यो यो व्यापार सङ्घले चाहिन्छ, सबैको सहयोग चाहिन्छ। मैले गर्न सकिन्छ। त्यही पनि मैले गरेर अहिले ग्राभल बिछाएर तपाईँहरू यसो गोलबजार गयो होला, तपाईँ एकचोटि हेरिदिनु होला मैले भनेको कुरो। अब यो चाँडै 5-10 दिनभित्रमै त्यो बजारलाई सार्छु। र एउटा कुरा समस्या के छ भनेदेखि जनता धेरै भयो, जग्गा त त्यत्तिकै हो, व्यापार बढ्यो, जग्गा त त्यत्तिकै हो। र अहिले पनि मैले के भन्ने गरेको छु भनेदेखि मैले त्यत्तिकै हो भनेदेखि कुनै व्यक्तिको छेउछाउको जग्गा भाडा लिजमा लिउँ, ठेक्काको मैले ठेक्काको चाहिँ पर्सेन्टेज उसलाई पनि दिउँ, त्यो कुथ भन्छ नि, कुथ भन्छ, उसलाई पनि दिएर हामी बजार व्यवस्थापन गर्ने भनेर अस्ति भर्खर मैले एक हप्ता पहिले निर्णय गरेको छु।
हजुर,
त्यो हामीहरू प्रहरी कार्यपालिकाहरू व्यापारसँग राखेर लिजमै भए पनि लिएर पनि बजारलाई गर्ने भनेको छौँ हामीले।
छिटै व्यवस्थापन गर्नुहुन्छ। अर्को पार्ट, जस्तो गोलबजार नगरलाई देख्दा एउटा व्यापारको केन्द्र पनि बनिरहेको छ गोलबजार नगर, र व्यावसायिकको केन्द्रको हिसाबले यसलाई लिने हो भने अलि बढी मात्रामा सर्वसाधारणहरू किनबेच गर्न गोलबजार नगर प्रवेश गर्छन्, हाट बजार प्रवेश गर्छन्। यो हिसाबमा तपाईँलाई लाग्दैन मेयर साहब सार्वजनिक शौचालयको अति आवश्यकता रहेको छ?
छ, जरुरी छ, सार्वजनिक शौचालय जरुरी छ। र हाइवेमै मेरो नगरपालिका भएको हुनाले म पनि नगरपालिका अहिले मेरो 4 तल्ले 5 तल्ले नगरपालिका प्रशासनिक भवन अहिले बन्दैछ। अहिले जुन ठाउँमा हामी बसेको छौँ त्यो अस्थायी हो, त्यो 6 नम्बर वार्डको वार्ड कार्यालय थियो, त्यसैमा थियो, हामी अहिले त्यसैमा बसिरहेको छ हामीहरू। हाम्रो पनि शिक्षा कहाँ छ, स्वास्थ्य कहाँ छ, जम्मै डराइमाई छ अहिले। अब हामी चाँडै यो दसैँसम्ममा हामीहरू चाहिँ नयाँ भवनमा सर्छौँ र त्यहाँ शौचालय त्यहाँ छ, त्यो पछाडि 5-6 कोठाको शौचालय छ र त्यसलाई बाटो खोलिदिनुपर्छ, आउँदाखेरि गेटबाट आउनुपर्छ, त्यो त कम्पाउन्डभित्र भयो। अब मैले के भनेको छु भनेदेखि म जहाँबाट सर्ने बित्तिकै एउटा सटर त लामो छ नि, एउटा सटर खोलिदिने बित्तिकै डाइरेक्ट शौचालय देखिन्छ त्यहाँनिर एक। अनि अर्को बुद्धे बिहारमा पनि दुईवटा शौचालय छ, तर त्यो अलिक टाढो पऱ्यो। अनि अर्कोमा मैले फेरि एउटा खोजिरहेको छु, एउटा मोहन लामाको पनि हामी शौचालयको कुरा गरिरहेको छु, तपाईँ यति जग्गा दिनुहोस् हामी शौचालय बनाउँछौँ भनेर, त्यो त्यतातिर पनि हामी पहल गरिरहेकै छौँ। शौचालय जरुरी छ र भइ पनि रहेछ। अझ हामी पूर्वपट्टि बाँकी छ, पूर्वपट्टि हामी बनाउने चाँडै मोहन लामा एउटा त्यो होटलवाला हो, उहाँले पनि ओके भनेको छ, हामी जग्गा दिन्छौँ भनेर हामी त्यहाँ चाँडै गर्छौँ, हामी शौचालय बनाउँछौँ हामी त्यहाँ।
छिटै गर्नुहुन्छ। मेयर साहब, तपाईँको नगरमा कर्मचारीको अवस्था के छ?
कस्तो कर्मचारी? हामी कर्मचारी भनेको हामीसँग दरबन्दी भन्दा पनि दरबन्दीभन्दा 60% कम छ कर्मचारी हामीसँग, कर्मचारी छ।
कर्मचारी
अब हामीले करारमा कर्मचारी नियुक्ति गरेको छ, करारको कर्मचारीमा पैसा चाहिँ नगरपालिकाले तिर्नुपर्ने, दरबन्दी अनुसार माथिबाट कर्मचारी छैन। र अहिले हामीले चाहिँ एकदम दुःख सहेर विकासको बजेट काटेर अरू अन्य कामहरूको बजेट काटेर कर्मचारीको तलब खुवाउनुपर्छ। जस्तै नगर प्रहरी भयो चाहिहाल्यो, कम्प्युटर अपरेटर भयो चाहिहाल्यो, स्वास्थ्यमा पनि दरबन्दी छैन त्यो चाहिहाल्यो। धेरै कष्ट, 4 करोड रुपियाँ जति हामीलाई लाग्दो रहेछ करार कर्मचारी तलब खुवाउनलाई। त्यसै गरी जेन तेन हामीले चलाइरहेको छ। खोला ठिक्का लाग्दैन होइन, खोला ठिक्का लाग्दैन, ठेकेदारहरू आउँदैन। अब बेलचाले ट्र्याक्टरमा लोड गरेर पैसै हुँदैन, उनीहरूलाई माग्छ, उनीहरूलाई चाहिँ एस्काभेटर दियो भन्छ, एस्काभेटर दिने अधिकार नगरपालिकालाई छैन, त्यो त प्रदेश र सङ्घले दिएपछि मात्रै हुन्छ। आर्थिक अवस्था चाहिँ कमजोर छ, धेरै अप्ठ्यारो छ मलाई कर्मचारी गर्नलाई।
कर्मचारीको सन्दर्भमा नि मेयर साहब, तपाईँको नगरलाई के भन्ने गरिएको छ भन्दाखेरि अलिक बढी आलोचना उठेको विषय गोलबजार नगर भन्दा पनि कार्यकर्ता भर्ती गर्ने सेन्टरको रूपमा रहेको छ भन्ने बढी आलोचना आएको थियो नि, यो बिचमा देखिएको थियो।
त्यस्तो मान्छेहरूको दुई चारजनाको मलाई नाम चाहियो मलाई। मैले कसलाई भर्ना गरेँ होइन, मैले कसलाई भर्ना गरेँ त्यसको कपी पनि होला, त्यसको त्यो कर्म त्यो एउटा भर्ना समिति हुन्छ,
हजुर।
त्यसको कपी पनि होला, कपी पनि आएर हेरिदिनुहोस् होइन। कसलाई मैले भर्ना, अनि मैले कार्यकर्ता चाहिँ कसलाई भर्ना गरेछ त्यो दुई चारजना कार्यकर्ताको मलाई लिस्ट दिनुहोस्, मलाई थाहा छैन मैले कुन कार्यकर्तालाई भर्ना गरेँ भनेर।
छैन त्यस्तो भएको।
छैन। मेरै अब भन्नुहुन्छ भनेदेखि अहिले मेरो यो पिएसओ बसिरहेको छ नि, ऊ नगर प्रहरीमा फेल भएको मान्छे हो। कसरी फेल भयो त? मेरो पिएसओ हो।
तपाईँको पिएसओ उहाँ नगर प्रहरीमा फेल हुनुभयो।
अहिले त फेल भएको छ। अन्त म त्यसलाई के भन्ने? जातको नेवार हो, मेरो दाजुभाइ पर्छ जातले। म श्याम श्रेष्ठ हो, ऊ पनि गङ्गा श्रेष्ठ हो।
गङ्गा श्रेष्ठ
मैसँग मेरो अगाडि सिटमा उही बस्छ पिएसओ भनेर।
नगर प्रमुखको पिएसओ रहेको मान्छे नगर प्रहरीमा फेल
फेल भएको छ भने त्यसलाई कसरी कार्यकर्ता भर्ना भयो भन्नु भन्नुहुन्छ त्यसलाई?
हुनसक्छ नि, तपाईँको पिएसओ भएको हुनाले पनि उहाँलाई चाहिँ अब
मैले चाहिँ अब यसलाई गरिदियो भन्ने थिएन नि त, मैले वास्तै गरेन। पास भइहाल्ला नि त, होला भइहाल्ला त होला भने
होइन, तर उहाँ नगर प्रहरीमा फेल हुनुभयो, तर तपाईँको पिएसओ त हुनुहुन्छ नि उहाँ।
छ तर त्यो अहिले यो भइदामा कडारमा हुने थियो, भइदामा कडारमा हुने थियो। अहिले त डेली वेजमा छ नि त उता। तर मलाई अहिले अझ 25वटा दरबन्दीमा 13वटा मात्रै अहिले भएको छ, अझ 12वटा अझ हुनु बाँकी छ। उसले फेरि ट्राई गर्ला। मलाई त पिएसओ त चाहिन्छ होइन।
चाहिन्छ।
त्यो त भनेको ड्राइभर भान्से पिएसओ भनेको त आफूलाई विश्वास हुने मान्छे चाहिएको हो। त्यस्तो चाहिँ कार्यकर्तै भर्ना गर्ने भएदेखि यो मान्छे त पास हुनुपर्ने थियो नि त, किन पास नभएको?
भनेपछि भान्से पनि तपाईँले राख्नु भएको छ?
छैन, राखेको छैन, मैले राखेको छैन।
छैन।
म पिउन भान्से मैले केही राखेको छैन, मलाई किन राख्नु पऱ्यो?
हजुर, पिएसओ मात्रै राख्नुभयो।
एउटा पिएसओ मात्रै राखेको छु। त्यो पनि फोन सोन उठाउनलाई के गर्नलाई पनि मैले निजी सचिव पनि राखेको छुइनँ। मैले किन राख्नु पऱ्यो निजी सचिव भनेर हिसाबले राखेको छैन, पैसा छैन।
हजुर, किन राख्नु भएन?
आफै म आफै डिल गर्छु, किन राख्नु पऱ्यो पैसा? एउटा कम राख्नु परेपछि 28-30 हजार रुपियाँ खर्च हुँदो रहेछ, मैले राखेको छैन।
फेरि पार्टीका कार्यकर्ताहरू त दुखित होला नि त।
त्योहरू हाम्रो त्यस्तो चाहिँ छैन, बुझेको छ, बुझेको छ।
हजुर, किनभने पिएसओ, भान्से, ड्राइभर होइन, यी कोटाहरू त राजनीतिक पार्टीका कार्यकर्ताको लागि त सुरक्षित ठाउँ हो नि त यो।
ड्राइभर ड्राइभर ड्राइभर
बढी प्राय अब राजनीति कार्यकर्तालाई नियुक्ति गर्ने यो स्थानहरू हो नि त मेयर साहब।
तर चाहिँ मैले त्यो आफ्नो कार्यकर्तालाई राखेको छैन। तपाईँहरू एकदिन आउनुहोस् गोलबजारमा, तपाईँहरूलाई म जम्मै देखाइदिन्छु। तपाईँहरूलाई हेर्नु चाहनु सक्नुहुन्छ भनेदेखि तपाईँले कोपीको नम्बर पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मेरो मान्छेहरूले एउटा मेरो भतिजाको छोरीले हाल्नु थालेको थियो नगरपालिकामा। मलाई सोध्नु भयो भने बाबु नहाल, तिमी आफ्नै मनले पास भए पनि मेरो दोष लाग्छ।
तर यो विषयमा यस्तो छ नि त, फेरि नगरका जनताहरूले नै भन्छन् नगर प्रमुख श्याम श्रेष्ठ भनेको उदार मान्छे हुनुहुन्छ, सहनशील हुनुहुन्छ तपाईँ, शान्त हुनुहुन्छ, भद्र भलाद्मी हुनुहुन्छ तपाईँ, तर तपाईँलाई नचाउने रिमोट कन्ट्रोल त कतै अरू नै ठाउँमा छ नि त। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, मलाई कसैले रिमोट कन्ट्रोल छैन। जुन मान्छेले भन्नुहुन्छ, मैले भने नि म गाविस अध्यक्ष 49 सालमा भएको मान्छे हो।
हजुर।
चोरबाको पशु बजार जम्मै मैले जग्गा आफ्नो पालामा जग्गा किनेर पशु बजार बनाएको हो, त्यो लगाएको हो। अहिले अरबौँको सम्पत्ति हो त्यो। 54 सालमा पनि म गाविस अध्यक्षमै फेरि जितेको हो। 79 सालमा केही प्राविधिक कठिनाइले गरेर म चुनाव पराजित भयो। अहिले 79 सालमा फेरि मलाई विजय गरेँ। अनि म कसको भर, म पढे लेखेको छु, म आजको होइन, म 87 90 सालको म बिए पास हो पोलिटिकल साइन्सबाट। मलाई कसैले कन्ट्रोल गर्नु पर्दैन, आफ्नो आफ्नो मलाई थाहा छ कसरी काम गर्नुपर्छ, कसरी चलाउनुपर्छ नगरपालिका, कसरी गाविस चलाउनुपर्छ, मलाई जम्मै थाहा छ।
तर अहिलेको राजनीतिमा त अलिकता छल कपट।
छलकपट चाहिँ गर्नु हुँदैन, किनभनेदेखि अब जनताले पहिलेको जनता, योभन्दा 10 वर्ष पहिलेको जनता र अहिलेको जनतामा धेरै फरक छ। जनताले हेरिरहेको रहन्छ, यो कहाँ जान्छ, यसले कहाँ चिया खान्छ, यसले कहाँ भात खान्छ, कहाँ रक्सी खान्छ, जाँड खान्छ, कहाँ घुम्नु जान्छ, जम्मै त्यहाँ जनताले हेरिरहेको रहन्छ। मलाई थाहा छ यो कुरा।
हजुर।
त्यसमा जनताले भन्नु पर्यो, म कुनै होटलमा अहिलेसम्म गएको छ भनेदेखि होइन, म रक्सी जाँड पनि खाँदैन, म त यता गएर चिया पनि म खाँदैन होटलमा, खाँदैन।
तपाईँ रक्सी जाँड पनि खानुहुन्न?
म होटलमा म चिया पनि खाँदिनँ।
खाएपछि म अफिसमै मगाउँछु कि घरमा खान्छु।
होटलमा बस्नुहुन्न?
म बस्दिनँ। म होटलमा बस्नु मलाई बस्नु उचित किन लाग्दैन भनेदेखि नचाहिँदो कुरो हुन्छ होटलहरूमा, चिया पसलमा, चिया गफमा बेकारमा किन डिस्कस। जसलाई चाहिन्छ भनेदेखि आइहाल्ला अफिसमा, मलाई चाहिएपछि म वार्डमा गइहाल्छु नि त।
तपाईँ नगर प्रमुख हुनु अगाडि पनि चिया पसलमा बस्नुहुन्थ्यो कि बस्नुहुन्न थियो?
थिएन, म गएको थिएन। सबै तपाईँ गोलबजार सबै ठाउँमा तपाईँ बुझ्नुहोस्, म जान्थेन।
बस्नुहुन्न तपाईँ चिया पसलमा?
चिया पसलमा भने फाल्तु गफ हुन्छ त्यहाँ, नचाहिँदो कुरोहरू मात्रै हुन्छ। हाम्रै त्यहाँनिर मेरो वार्डको 13वटा वार्ड छ, 13वटा वार्ड छ, 4 नम्बर वार्डमा गोलबजार पर्छ। त्यहाँ एउटै व्यक्ति सधैँ आउँछ, मेरै कुरा काटिरहन्छ। 5-10 जना सधैँ आउँछ, त्यही व्यक्ति हो, मेरै कुरा सधैँ काटिरहेको हुन्छ। तर 13 नम्बरको मान्छेले आएर मेरो कुरा काट्दैन, 1 नम्बरको मुक्सारको मान्छेले आएर मेरो कुरा त्यहाँ काट्दैन। त्यो कुरा काट्ने मान्छेले गएर तपाईँहरूले गएर चाहिँ मैले गरेको काम हेरिदिनु पर्छ तपाईँहरूले, त्यसपछि मूल्याङ्कन गर्नुहोस्। आउँछ नि जनताले त, अब 1.5 वर्ष त बाँकी छ नि त, जनताले मूल्याङ्कन गर्ला नि त। फेरि
मेयर साहब, अब अलिकता हजुरलाई मैले फरक विषयतिर लिएर जान चाहेँ, जो यति बेला राष्ट्रिय देशकै चर्चाको विषयको रूपमा रहेको छ, राजतन्त्र। के लाग्छ तपाईँलाई, साँच्चीकै राजतन्त्र फेरि फर्केर आउला त यो देशमा?
राजतन्त्र मलाई त सम्भव लाग्दैन, राजतन्त्र फर्किँदैन। किन फर्किँदैन भने राजतन्त्र के को लागि हो? वंशानुगतको लागि हो। छोरा नाति पलाती जम्मै राजै हुनुपर्ने त्यो जमाना अब छ त। पहिले थियो, पहिले हाम्रो रैती र राजा भन्थे, पछिबाट आएर प्रजा र राजा भन्न थाले।
हजुर हजुर।
अनि अहिले फेरि राजतन्त्र राजतन्त्र के को राजतन्त्र? संविधानले भनेको छ राजतन्त्र गरेछ भनेको छ, संविधानले राजतन्त्र हटाइसकेको छ नि त।
तर आवाजहरू त गुन्जिरहेछ नि त।
अब यसो नेपालमा कति करोड जनता छ, त्यसमा कति पर्सेन्टले त्यो आवाज गरिरहेछ त्यो।
हजुर।
अहिलेको युवाहरूलाई त म के भन्न चाहन्छु भनेदेखि राजाको पालाको राजाको 63 अहिले कति छ? 83, 82, 20 वर्ष केटाहरूलाई, 25 वर्ष केटाहरूलाई राजाले गरेको अन्याय के थाहा छ?
अहिले 82।
राजाले गरेको कुरोहरू 20 वर्ष 30 वर्ष केटाहरूलाई युवाहरूलाई के थाहा छ? त्यो त हामीले भोगेको छ नि त,
हजुर।
त्यो त हामीले भोगेको छ नि। अब एउटा राजाको नाउँमा राजनीति गरेर पार्टी खोलेर गर्छ भनेदेखि त मलाई केही पनि भनाइ छैन। तर राजतन्त्र फर्किनेवाला छैन। के को लागि?
तर नि मेयर साहेब, हजुरलाई लाग्दैन राजतन्त्रमा एउटा राजा मात्रै थियो, तर यो गणतन्त्र आएपछि राजै राजा भयो क्या?
को कतिवटा राजा भयो मलाई थाहा छैन। एउटा राष्ट्रपति हो, प्रधानमन्त्री त्यो बेलामा थियो, मन्त्री परिषद पनि थियो, सांसद पनि थियो, मेयर उपमेयर पनि थियो, जम्मै थियो नि। कहाँ हजारवटा राजा भएर?
आज नेताहरूको जीवन विलासी हेर्दाखेरि, जीवनशैली हेर्दाखेरि लाग्दैन तपाईँलाई राजाको याद आउँदैन ती नेताहरूलाई देख्दा?
राजा पहिलेको राजा जुन थियो हाम्रो वीरेन्द्र, ऊ चाहिँ अलिकति संवैधानिक राजा भएर उसले चाहिँ अलिकति उदारवादी देखाएको थियो, मैले पनि हेरेको। तर जुन अहिले जसलाई अहिले राजा बनाउनु खोजिरहेछ नि, त्यो राजा के को लागि राजा, कसैको लागि राजा बन्छ ऊ? बन्ने आधार के त? उसलाई किन राजा बन्नु पऱ्यो, बनाउने आधार के त उसलाई राजा? त्यो पनि जवाफ दिनु पऱ्यो नि त। अनि हजारौँ राजा छ, कहाँ छ हजारौँ राजा? र एउटै राष्ट्रपति छ, प्रधानमन्त्री पहिले पनि हो, मन्त्रीहरू पहिले पनि हो। यो सङ्घको अब रह्यो यो प्रदेशको कुराहरू, पहिले चाहिँ 5वटा प्रदेश थियो के अरे विकास क्षेत्र, अहिले 7वटा भएको छ, त्यही नै हो।
विकास क्षेत्र।
अनि कहाँ
तर जीवनशैलीको कुरा गरेँ क्या मैले।
अब जीवनशैली अब कसो
अहिले हेर्नुहोस् न, हिजो राजनीति आन्दोलनमा लडेका होइन, शहीद भएका परिवारहरूको घरमा तपाईँ कहिले पुग्नु भएको छ?
म गएको छु, ठिक छैन, ठिक छैन, राम्रो छैन, छैन छैन छैन।
शहीद परिवारहरूको अवस्थालाई हेर्नु भएको छ?
त्यो चाहिँ हाम्रो कमजोरी हो।
नेताका छोराछोरीहरू कहाँ छन् भन्नुहोस्?
छ त्यो त त्यो थाहा छ मलाई।
नेताको छोराछोरीहरू कहाँ छन् त अहिले? नेपालमा छन्?
छैन छैन, जम्मै विदेशमा छ, विदेशमा छ।
स्टडी गर्न उनीहरू विदेशमा छन्। अनि यो जीवनशैलीलाई र यो फरकलाई देख्दा साँच्चीकै नेताहरू राजा भएको जस्तो तपाईँलाई लाग्दैन?
यसको लागि चाहिँ हेर्नुहोस् है, यसको लागि चाहिँ जम्मै चिज छ। यो अख्तियार दुरुपयोग छ, सम्पत्ति शुद्धिकरण छ, होइन, दुनियाँ आयोगहरू छ, उहाँहरूले पनि निगरानी गरिरहेकै छ, कारवाही कटावट भइरहेकै छ होइन। बरु राजाको पालामा अख्तियार दुरुपयोग त्यति सक्रिय थिएन क्यारे, अहिले त्यति सक्रिय देख्छु म होइन। त्यो निकायहरू पनि छ, त्यस्तो छ भने त्यहाँ उजुरी हालेर एउटा अहिले यहीँबाट बनाएर पठाइदिए पनि छानबिन भइहाल्छ।
हजुर।
र बेलासी चाहिँ त चाहिँ छ है, म त्यो रिस्क लिँदिनँ, म कसैको रिस्क लिनेवाला छैन, म कसैले गर्दा होला भएको छ तर त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसरी राजैले गएर मात्रै आएर कन्ट्रोल हुने कुरा आउँदैन है यो कुरा।
हजुर।
राजा आउने बित्तिकै कन्ट्रोल हुन्छ भन्ने कुरो छैन, त्यसो कन्ट्रोल गर्ने धेरै उपायहरू छ नि त, धेरै कुराहरू छ नि। आवश्यक कारवाही गर्नु पऱ्यो, भ्रष्टाचार गरेको छ भने कारवाही गर्नु पऱ्यो, सम्पत्ति बढी छ भने सम्पत्ति शुद्धिकरणमा हालिदिनु पऱ्यो, छानबिन हुनु पऱ्यो। अब पढ्नु लेख्नु त अब अहिले त मैले यसरी हेरेको, अब नेपालमा केटी पनि पाउँदैन, विदेश जान्छ भनेपछि मात्रै केटी पाउँछ, त केटी पनि पाउँदैन। अब खालि विदेश, खालि विदेश, के छ विदेशमा मैले अहिलेसम्म बुझेको पनि छैन। खालि विदेश जाने केटी हो भने मात्रै केटी पाउँछ, नत्र पाउँदैन। अब त्यति धेरै ठाउँमा मैले हेरिसकेको छु। अब नेपालको शिक्षा गुणस्तर खस्केर पनि होला कि बा, यहाँको रोजगारी पनि छैन, रोजगारी पनि नभएकोले मान्छे विदेश गइरहेको छ, त्यहाँ पढाइ पनि हुन्छ, पैसा पनि कमाइ हुन्छ भनेर। यो कुरो चाहिँ सरकारले कन्ट्रोल गर्नुपर्छ, मेरो भनाइ यो हो।
मेयर साहब, हिजो मात्रै म एउटा कार्यक्रममा थिएँ, त्यहाँ मैले केही डाटा कलेक्सन गरेका थिएँ। नेपालको आर्थिक भार नि लगभग एउटा अनुमानकै हिसाबले हामीले लिने हो भने 60% भार युवाको रेमिटान्सले धानेको छ।
हो हो
देशमा रोजगारीको सिर्जना गर्ने अवस्था छैन, उत्पादन शून्य छ।
छैन
देशमा भएका बलिया दुरुस्त युवाहरू खाडी मुलुकमा गएर श्रम गरेर पसिना बगाइरहेका छन्। देश कसरी बन्ला त?
अवस्था। वास्तवमा तपाईँले भनेको कुरो 110% ठिक भनेको हो। यो नेपालमा रोजगारी वास्तवमा छैन, कल कारखानाहरू जम्मै बन्द भयो, सबै बन्द भयो, पुराना कारखानाहरू जम्मै बन्द भयो। अहिले चाहिँ नेपालमा
राजाले गरेको हो त बन्द? राजाले बन्द गरेको हो?
राजाले बन्द गरेको
राजाको पालामा त सञ्चालनमा थियो नि, अनि यो किन बन्द भयो त?
थियो
नेताको पालामा किन बन्द
होइन। यो बन्द राजाको पालामा पनि भएको हो। गिरिजाप्रसाद कोइराला हुँदाखेरि राजा थिएन र गिरिजाप्रसाद कोइरालाको पालामा यो धेरै कारखानाहरू निजीकरण गर्ने कुराहरू भएको छ, त्यसमा भएको हो त्यो।
भएको हो?
त्यति टाढा म नजाउँ, म त्यति नेसनल म नेता पनि होइन म, होइन।
हजुर।
म जुन स्तरमा छु म त्यही स्तरमा कुरा गर्न चाहन्छु म। र त्यो बेलामा चाहिँ राजाको पालामा पनि त्यो कारखानाहरू बन्द भएको छ, मैले देखेको छु, भएको छ।
राजाको पालामै बन्द भएको। हजुर
त्यो बेलामा हाम्रो गिरिजाबाबु हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यसमा हामीले नेकपा एमाले विरोध गरेका थिए, निजी उसलाई कम्पनीलाई यो बेच्नु हुँदैन, निजीकरण गर्नु हुँदैन भनेर हामीले एमाले त त्यहाँ त आन्दोलनै गरेको हो नि त, तपाईँलाई थाहा छ कि छैन?
हजुर। निजीकरण गर्नु हुँदैन
त्यो बेलामा राजा थियो कि थिएन? त्यो बेलामा वीरेन्द्रै राजा थियो, ज्ञानेन्द्र पनि थिएन, वीरेन्द्र राजा थियो। तपाईँले राजाकै पालामा उसले बन्द गर्यो भने म भन्दिनँ, उसैको पालामा बन्द भएको
भनेपछि राजाले नै बन्द गरेको, बन्द भएको। तर जो यो यति बेला नेताहरूमाथि जुन यो आरोप लागिरहेको छ, यो तपाईँको मान्यमा यो सही होइन, गलत हो यो?
होइन, गलत हो। अब किन बन्द भयो, किन राजाको पालामा भयो, त्यो कुरो चाहिँ म त्यति टाढा जान चाहदिनँ। त्यो चाहिँ सम्बन्धित निकायमा तपाईँहरूले बुझे हुन्छ, त्यति भित्र म जान चाहदिनँ। म त्यो नेसनल म नेता पनि होइन, नेसनल म पनि होइन।
हजुर।
म
अन्तमा मेयर साहेब हजुरको के सन्देश रहला त नगरवासीहरूलाई?
नगरवासीहरूलाई म के भन्न चाहन्छु भनेदेखि म प्रति एक दुईवटा पत्रकारहरू लाइट परेको छ, भएको नभएको न्युजहरू लेखेको रहन्छ, मुद्दा हालेको हालेको छ म माथि। कानुन यदि मुद्दामा मबाट गल्ती भएको छ भनेदेखि मलाई कारवाही भइहाल्छ होइन। म चाहिँ च्यालेन्ज गर्छु, मैले केही गल्ती गरेको छैन, मबाट गल्ती हुँदैन, म फुकी फुकी हिँड्ने मान्छे हो। र त्यस्तो भरमा नपर्नु होला। यदि विकास तपाईँहरूले हुन त चाहना अनुसार त गर्नु सक्दिनँ, छैन, बजेट पनि छैन, पहिलेको बजेटभन्दा पनि कम बजेट आइरहेछ, त्यही पनि जति बजेट छ त्यसले मैले काम गरिरहेको छु। उत्तरी बेल्टमा मैले खानेपानी सिँचाइको काम गरिरहेकै छु, त्यहाँको जनताहरूले बुझे हुन्छ।
आरसिसी ढलानहरू गरेर पनि गरिरहेको छु। हाम्रो 1 देखि 13 वार्डसम्म, 1को मान्छे 13मा गएर हेरिदिनु पऱ्यो, 13को जनता 1मा गएर हेरिदिनु पऱ्यो, मैले कति विकास गरेको छ भन्ने कुरोहरू हेरिदिनु पऱ्यो। गोलबजारको चिया पसलमा गएर त्यो दुई चारवटा नेता भएको ठाउँमा सधैँ कुरा काट्ने काम हुन्छ, त्यसलाई खण्डन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यो तपाईँले गएर स्थलगत निरीक्षण गरिदिनुपर्छ भन्ने कुरा म गोलबजारवासीहरूलाई जनतालाई म भन्न चाहन्छु। यो कुरो चाहिँ अब पत्रिकाको भरमा यो यसै होला यो उसै होला भन्ने कुरो होइन। अब पत्रिकामा कुरो आइसकेपछि तपाईँले चाहिँ जनताले मलाई सोध्नुपर्छ, ए श्यामजी मेयर साहब यो के हो, यो पत्रिकामा आएको छ भने जिज्ञासा राखेपछि म तपाईँलाई जिज्ञासा म खण्डन गर्छु, मलाई लिएर पनि जान्छु। म होला कहाँ भ्रष्टाचार भयो अरे, कहाँ भयो, लु हिँड्नुहोस्, म लिएर जान्छु नि त। कहाँ भएको भ्रष्टाचार, 1 नम्बरमा भयो, कुन ठाउँमा भयो, लु हिँड्नुहोस् त्यो ठाउँमा, त्यो ठाउँमा जनतालाई राखेर गर्छु नि त। त्यहाँ उपभोक्ता समिति गठन भएको रहन्छ, वार्ड अध्यक्षले उपभोक्ता समिति गठन गरेको रहन्छ। हामीलाई त्यो थाहा पनि हुँदैन। भ्रष्टाचार भएछ मैले पनि हेर्नुपर्छ त्यहाँ, वास्तवमा हो, म चुपै लाएर बसेको होइन, म जिम्मेवारी हो, मैले पनि कारवाही गर्नुपर्ने हुन्छ।
हजुर,
मैले पनि इन्जिनियरलाई कारवाही गर्नुपर्ने हुन्छ कि त्यो उपभोक्ता समितिलाई कारवाही गर्नुपर्ने हुन्छ कि मैले पनि कारवाही गर्नुपर्ने हुन्छ। तर भएकै नभएको नहुने कुरोहरूलाई पनि ल्याएर जब थुपारेपछि त्यो पत्रकारलाई पनि कारवाही हुनुपर्छ भन्ने मेरो धारणा हो। मेरो चाहे जोसुकै होस्, मलाई हो भने म माथि कारवाही होस्, मैले इन्जिनियरले गल्ती गरेको छ इन्जिनियरमाथि कारवाही होस्, झुटो लेख्ने पत्रकारलाई पनि कारवाही हुनुपर्छ भन्ने मेरो भनाइ त्यो हो।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक।